यदि तपाईहरू समीर भट्टको ठुलो फ्यान हुनुहुन्छ, चलचित्र बलिदानको प्रतीक्षा गरेर बसिरहनु भएको छ भने तपाईहरूको लागि एकदमै खुसीको खबर आएको छ। चलचित्र बलिदानको नयाँ अपडेट आइसकेको छ। के छ त नयाँ अपडेट? सम्पूर्ण अपडेट लिएर तपाईहरूको सामनेमा आइसकेको छु। यदि तपाईहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने भिडियोलाई एउटा लाइक गरेर च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनुहोला।
सन्तोष सेनले निर्देशन गरेको फिल्म बलिदानको क्लाइमेक्सका लागि काली देवीको 40 फुट अग्लो मूर्ति बनाइएको छ र उनले सिनेमालाई धमाकेदार बनाउनका लागि कुनै पनि कुरामा, ठुलो ठुलो कुरा होस् चाहे सानो सानो कुरा होस्, कुनै पनि कुराका लागि पछि हटेका छैनन्। एनी how चलचित्र बलिदान धमाकेदार बन्ने पक्का पक्की देखिएको छ। क्लाइमेक्स सिनका लागि मोरङको हसिना सिमसारको जंगलको बीचमा भव्य सेट लगाएर छायाङ्कन भइरहेको छ। उनले छायाङ्कनका लागि बस्ती नै निर्माण गरेका छन्। पूर्वी नेपालको मोरङ र सुनसरीमा सिनेमाको छायाङ्कन भइरहेको छ। सन्तोष सेनले हसिनासँगै मोरङ र सुनसरीका 3 ठाउँमा 3वटा सेट बनाएर छायाङ्कन गरिरहेका छन्। इटहरीको बीएमसी स्टुडियो र मोरङको काने पोखरीमा पनि सेट निर्माण गरेका छन्। र फिल्म बलिदानको छायाङ्कनको काम पनि लगभग अन्तिम चरणमा आइसकेको छ। चलचित्रको लगभग 95% काम सकिएको र अब 5% काम मात्रै बाँकी रहेको र चाँडै नै अब पोस्टर सहित चलचित्रको रिलिज मिति पनि सायद सन्तोष सेनले घोषणा गर्ने तयारीमा रहेको जानकारी प्राप्त भएको छ। फिल्म बलिदानमा समीर भट्ट र सौगात मल्ल मुख्य भूमिकामा देखिने भएका छन् भने समीर र सौगातसँगै अर्पण थापा, दिव्य देव, अभिनेत्री ऋचा शर्मा लगायतका थुप्रै कलाकारहरूको पनि अभिनय रहेको छ। आशु सेन फिल्म्स र सन्तोष सेनको प्रस्तुति रहने सिनेमामा निर्माताका रूपमा पवन ब्रान्ड बोर्ड विष्ट र सहनिर्माता प्रेमपुरी रहेका छन्। सिनेमाको बजेट नै 9 करोड पुग्ने सन्तोष सेनले यसअघि नै बताइसकेका छन्। सुरुमा 6 करोड भए पनि इन्डियन प्राविधिक ल्याएपछि बजेट बढेको हो।
हुन पनि हो, चलचित्रको छायाङ्कनका लागि उनले भारतबाट जम्बो टोली नै लिएर आएका छन्। उनले जति जम्बो टोली लिएर आएका छन् नि, कुनै पनि नेपाली चलचित्रका लागि यति धेरै जम्बो टोली सायद नेपालमा आएका थिएनन् होला। भनेपछि यो चलचित्रको बजेटले नै बताइरहेको छ कि यो चलचित्र कतिको धमाकेदार हुन सक्छ भनेर। र सिनेमालाई राम्रो बनाउन कुनै कम्प्रोमाइज नगर्ने सन्तोष सेनको बानी नै हो है। जब जब उनले फिल्म बनाउँछन् नि तब तब धमाकेदार तरिकाले प्रस्तुत हुन्छन्। बजेटको बारेमा उनले खासै चासो राख्दैनन् कि प्रेमगीत थ्रीलाई पनि कति धेरै बजेट लगाएर त्यो बेलामा बनाएका थिए, फिल्मलाई ब्लकबस्टर बनाएर नै छाडे, देश विदेशमा चलाए। त्यसै गरी अब बलिदानले पनि नेपाली चलचित्र क्षेत्रमा धमाका मचाउने पक्का पक्की छ।
फिल्म बलिदानमा समीर मुख्य भूमिकामा जोडिएसँगै यो सिनेमा झनै प्रतीक्षित बनेको छ। बाह्र गाउँ समीरकै कारण ठुलो हाइप बनाएर 26 करोडभन्दा माथि नेपालबाट कलेक्सन गर्न सफल भएको थियो भने वर्ल्ड वाइड रूपमा यसले 52 करोड बराबरको कलेक्सन गर्न सफल भएको थियो। भनेपछि अब बलिदानको धमाका कस्तो होला त, यो चाहिँ सबैजनाको प्रतीक्षाको विषय रहेको छ। र विशेष गरी समीर भट्टको धमाकेदार एक्सन हेर्न सबैजना यति बेला तडपिएका छन्। र तपाईँले जहाँ जहाँ बलिदानको छायाङ्कन हुन्छ त्यहाँ बिराज भट्ट पनि देखिन्छन्। भनेपछि यो फिल्ममा समीर भट्ट मात्रै नभएर बिराज भट्टको धमाका पनि देख्न सकिन्छ कि भनेर धेरैले अनुमान लगाएका छन्। जे होस् अब बलिदान कहिले रिलिज हुन्छ अब त्यो चाहिँ सबैजनाको प्रतीक्षाको विषय रहेको छ। जे होस् बलिदान जहिले आउँछ त्यति बेला चाहिँ धमाका मचाएर नै छाड्ने पक्का पक्की देखिएको छ। तर नयाँ वर्षको बेलामा चाहिँ नआओस् है। नयाँ वर्षको बेलामा तीन तीनवटा चलचित्रहरू भइसकेका छन्। यदि नयाँ वर्षको बेलामा फिल्म बलिदान आयो भने अरू फिल्महरू सबै चटनी हुन्छन्, फेरि चटनी। त्यसैले पनि नयाँ वर्षमा होइन, अब अरू नै डेटमा चलचित्र बलिदान रिलिज हुन जरुरी छ।
यदि तपाईँहरू पनि समीर भट्टको ठुलो फ्यान हुनुहुन्छ, चलचित्र बलिदानको प्रतीक्षा गरेर बसिरहनु भएको छ भने कमेन्ट बक्समा गएर प्रतिक्रिया दिन नबिर्सिनु होला। र भिडियो मन पर्यो भने भिडियोलाई एउटा लाइक गरेर च्यानललाई सब्स्क्राइब गर्न पनि नबिर्सिनु होला।